दर्शकबिन पक्कै पनि देख्न सकिन्छ यसरी हामी अहिले घन्टाघरभित्र प्रवेश गरिरहेको छौँ र आज भूकम्प दिवस पनि रहेको छ। विशेष गरी 2045 साल भदौ 5 गते एकदम ठुलो भूकम्प गएको थियो धरानमा र त्यो एकदम धरानको लागि कालो दिन रहेको हुनाले यो प्रत्येक वर्षको भदौ 5 गते र दर्शकबिन आज धरानमा शोक दिवस मनाइन्छ, जुन भदौको 5 गते 116 जनाको मृत्यु भएको थियो 2045 सालको भूकम्पमा।
योभन्दा कति वर्ष अगाडि दाइ? 45 साल, 35 वर्ष अगाडि।
र दर्शकबिन पक्कै पनि देख्न सकिन्छ हामी यही सम्झनामा यसरी यो ठुलो अगाडि शालिग बनाइएको छ, जुन शालिगमा 116 जनाको नाम रहेको छ। पक्कै पनि हामी हेर्ने नै छौँ दर्शकबिन।
भदौ 2 भदौ के अरे 5 गते धराने जनताको ठुलो विपत्ति आएको दिन 45 साल भदौ 5 गतेका दिन उदयपुर केन्द्र भएर आएको ठुलो भूकम्पले नेपालमा 771 जनाले ज्यान गुमाउनु पर्यो। 771 मध्ये पनि धरानमै मात्र 116 जनाको मृत्यु भएको थियो। हजारौँ व्यक्तिगत घरहरू ध्वस्त भएका थिए, त्यस्तै सरकारी कार्यालयहरू ध्वस्त भएका थिए। यो एउटा ठुलो विपत्ति जुन धरानले बेहोर्नु पर्यो, त्यसको सम्झनाको निमित्त धरानले प्रत्येक वर्ष हामीले भूकम्प सम्झना दिवस भनेर आजको दिनलाई मनाउँदैछौँ। र यो दिवस मान्ने सन्दर्भमा आज हामी यहाँ धरानका नगर प्रमुखज्यू, त्यसरी नै कार्यपालिकाका सदस्यज्यूहरू, यो वन वातावरण विविधता समितिका संयोजकज्यू, त्यसरी नै विपदको क्षेत्रमा काम गर्ने विभिन्न संस्थाहरू, धरानका सबै महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू भेला भएर आज हामी यो स्मारक पार्कमा दीप प्रज्वलन गरिरहेका छौँ। र यसै क्रममा अब म यहाँहरू सबैलाई 45 साल भदौ 2 गते भदौ 5 गते भूकम्पद्वारा मृत्युवरण गर्नुभएका सम्पूर्ण ज्ञात अज्ञात मानवहरूप्रति एक मिनट यहाँहरूले श्रद्धापूर्वक मौन धारण गरिदिनु हुन म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु। म समय हेर्नेछु र यहाँ सबैलाई म एक मिनट मौन धारण गरिदिन म हार्दिक आग्रह गर्छु। स्टार्ट। धन्यवाद। हामीले ठुलो विपत्ति त बेहोर्यौँ। 45 सालको भूकम्पपछिको एउटा कालो अवस्थापछि धरान नगरले धरानलाई एउटा सुरक्षित सहर बनाउन के कस्ता प्रयासहरू अगाडि बढाइरहेको छ। बिल्डिङ कोड लागू भइसकेपछि अवस्थामा धरानमा के कस्ता घरहरू बनिरहेका छन् र त्यो बिल्डिङ कोडभन्दा बाहिर गएर घरहरू बनेको अवस्था छ कि छैन भन्ने सन्दर्भमा एउटा सुरज सरलाई म केही प्राविधिक पक्षहरू राखिदिन हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद विश्वास सर। आदरणीय नगर प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका वास्तवमा भेषराज सरले भन्नुभयो जस्तै भदौ 5 गते धरान पूर्वी नेपालको लागि, विशेष गरी धरानको लागि एउटा दुःखद लाग्दो घटना हो। 45 सालमा जुन घटना घटेको थियो। त्यसै सिलसिलामा चाहिँ अब धरान उपमहानगरपालिकाले भदौ 5 गतेलाई भूकम्प चेतना दिवस भनेर मनाउने गरेको छ। यो चाहिँ स्थानीय स्तरमा मात्र मनाउने गरेको छ, अरू कुनै पालिकाहरूले चाहिँ यो मनाउँदैनन्। आजको दिनमा धरानले मात्र मनाउने हो भने नेपालमा चाहिँ माघ 2 गतेलाई चाहिँ राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा मनाउने प्रचलन छ। र हामीले पनि पहिला चाहिँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदैनथ्यौँ, भूकम्प चेतना दिवस भनेर भदौ 5लाई नै अलिक भव्य तरिकाले कार्यक्रमहरू गरेर मनाउँथ्यौँ। तर राष्ट्रिय स्तरको कार्यक्रममा पनि समाहित हुनुपर्ने भएको हुनाले अहिले हामीले विशेष गरी माघ 2मा अलिकति बृहत कार्यक्रम गर्ने र भदौ 5मा चाहिँ सामान्य भनौँ न एउटा सम्झनाको रूपमा यसरी यो कार्यक्रमहरू गर्ने भन्ने किसिमले चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा त्यसरी अगाडि बढेका छौँ। अघि नै भेषराज सरले भन्नुभयो जस्तै भदौ 5 गतेको भूकम्पपछि हामीले नेपाल सरकारले चाहिँ राष्ट्रिय भवन संहिता लागू गर्यो। भूकम्पबाट सुरक्षित कसरी बनाउन सकिन्छ भनेर चाहिँ सबै देशको आफ्नो भवन संहिता हुन्छ, नेपालको चाहिँ भवन संहिता थिएन 45 सालसम्म पनि। र यो बनाउने क्रममा 60 साल 55 सालतिरै करिब करिब बनिसके तापनि 60 सालमा आएर मात्र मन्त्री परिषदले निर्णय गरेर लागू गरिसकेपछि ललितपुर महानगरपालिकाले र काठमाडौँ महानगरपालिकाले त्यसपछि लागू गरे र धरानले चाहिँ 2064 सालमा आएर चाहिँ यसको लागू गरेको छ र निरन्तर यसमा चाहिँ काम गरि नै रहेको छ। एउटा भूकम्पबाट क्षति न्यूनीकरण गर्नको लागि चाहिँ अध्ययनले तिनवटा चिजमा चाहिँ काम गर्नुपर्ने भनेर देखाउँछ। एउटा चाहिँ त्यो पाइ चार्टमा हेर्दाखेरि 80% सुरक्षा चाहिँ एउटा व्यवस्थित एउटा भनौँ न भूकम्प प्रतिरोधी घर बनाएर नै सुरक्षा प्रदान हुन्छ भन्ने छ भने 15% चाहिँ नन स्ट्रक्चरल भन्छ, दराजहरू खसेर त्यस्ता चिजहरू जुन घर चाहिँ होइन तर घरभित्र भएका सामग्रीहरू खसेर पनि मर्ने सम्भावना बढी हुन्छन् भने 5% चाहिँ समयमा खोजी उद्धार र समयमा औषधि उपचार नपाएर मर्ने भन्ने यो तथ्याङ्कले देखाएको छ। त्यस कारणले हामीले सुरक्षित घर बनायौँ भने हाम्रो करिब करिब 80% रिस्क भूकम्पबाट त्यसै पनि कम हुन्छ। त्यही सिलसिलामा चाहिँ धरानमा पनि थुप्रै कामहरू 45 सालपछि भएका छ, जुन 2064 सालमा लागू भएपछि विभिन्न तालिमहरू गरेर हामीले करिब करिब 900 भन्दा बढी मिस्त्री ज्यामीहरूलाई तालिम दिएका छौँ भूकम्प सुरक्षित सहर घर बनाउनलाई कसरी बनाउने भन्ने विषयमा। र धरानले नै पहिलोचोटि यो तालिम दिएर एउटा लाइसेन्स दिने अनि लाइसेन्स प्राप्त डकर्मीहरूले मात्र घर बनाउन पाउने भन्ने यो सिस्टम लागू गरेको थियो। धेरै उदाहरणीय कामहरू पनि तत्कालीन अवस्थामा गरिएको थियो। पछि 72 सालको भूकम्पपछि नेपाल सरकारले पनि ती आफ्नो मापदण्डमा चाहिँ ती कुराहरू गरेका छन्, ती कुराहरू चाहिँ समावेश गरेर सबै पालिकाहरूले यसरी गर्नुपर्छ भनेर भनिएको छ र कामहरू अहिले पनि सोही अनुरूप नै भइरहेका छन्। तर अहिले बिचमा आएर चाहिँ अलिक पछि चाहिँ अलिक केही चुनौतीहरू थपिएका छ। हामीसँग नक्सा पास नभइकन घरहरू बन्ने प्रचलन अलिकति बढेको हामीले महसुस गरेका छौँ। महसुस मात्रै होइन, तथ्याङ्कले पनि त्यो देखाएको छ। र विशेष गरी यो स्टिल स्ट्रक्चरको घरहरू भनौँ न, फ्रेम लगाएर बनाउने घरहरू चाहिँ नक्सा पास नभइकन एउटा इन्जिनियरिङ ज्ञान बिना ग्रिलमा काम गर्ने कामदारहरूको घरमा चाहिँ घरहरू 2 तला 3 तलासम्म बनिरहेका छन्, जुन एकदमै झन् जोखिमपूर्ण घरहरू हुन् भन्ने चाहिँ विश्लेषण विज्ञहरूले गरेका छन्। किनभने त्यस्ता घरहरूमा कुनै डिजाइन बिना गरिएको हुन्छ र एउटा वेल्डिङको भरमा मात्रै त्यो घर अडिएको हुन्छ। त्यो भर्टिकल लोड आउन्जेलसम्म त्यसलाई के फरक पर्दैन, तर भुइँचालो आउने बित्तिकै हराइजेन्टल लोड पनि आउँछ। हल्लिन थालेपछि त्यो जोइन्ट फुस्किन्छ र जोइन्ट फुस्किएपछि घर लड्ने हो। हामीले बिम पिल्लरको घर बनाउँदाखेरि पनि जोइन्ट फुस्क्यो भने घर, बिम पिल्लरको जोइन्ट फुस्क्यो भने लड्ने हो। त्यस्तै स्टिलको घर बनाउँदाखेरि पनि पोस्ट र त्यो जुन गर्डरको जोइन्ट फुस्क्यो भने घर लडेर ठुलो क्षति हुन सक्ने सम्भावनाहरू छ। त्यस कारणले गर्दाखेरि त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ अब यो अनुगमनलाई अलिकति व्यापकता बढाएका छौँ र त्यस्ता गतिविधिलाई रोक्नको लागि चाहिँ केही ठोस कार्यक्रमहरू अगाडि बढाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ र सकेसम्म धरानलाई सुरक्षित सहर बनाउनको लागि चाहिँ हर किसिमले प्रयास नगरपालिकाबाट भइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। मैले यति भने। हस्, धन्यवाद।
धन्यवाद सुरज सर। उहाँले धरान कार्यालयले कसरी अब भूकम्प पीडित घर निर्माण गर्ने सन्दर्भमा काम गरिरहेछ भन्ने सन्दर्भमा वृहत रूपमा चर्चा गरिसक्नु भएको छ। अब म नगर प्रमुखज्यू लगायत सम्पूर्ण आग्रह गर्न चाहन्छु, लगभग 116 जनाको जुन सम्झनामा यो स्मारक बनाइएको छ, अब हामी स्मारकमा दीप प्रज्वलन गर्नेछौँ र सर्वप्रथम नगर प्रमुखज्यूलाई म पहिलो माथिको लाइनमा चाहिँ दीप प्रज्वलन सुरु गराइदिएर कसलाई खै ल्याउँछ? हावाले खतम गर्यो क्या। लाइटर चाहिने, लाइटर छ, लाइटर छ हो, त्यो गरौँ।
दर्शक मित्रहरू, यो 2045 साल भदौ 5 गतेको दिन नेपालमा भूकम्प गएको थियो, जसको ठुलो एउटा ठुलो भूकम्पपछि धरानमा पनि यसले ठुलो क्षति पुर्याएको थियो र त्यसको सम्झना स्वरूप हरेक भदौ 5 गते
दर्शक महानुभाव, अहिले साम्पाङले दीप प्रज्वलन गर्नुभएको छ।
स्मरण गरिने र त्यो सम्झना स्वरूप आज यहाँनिर सहित स्थानीय बुद्धिजीवीहरू, जनप्रतिनिधिहरू, धरान
2045 साल भदौ 5 गते भूकम्पबाट मृत्युवरण गरेका धरानवासीको सम्झनामा
सम्पूर्ण मानवहरूलाई अब वान बाई वान बालिदिन आग्रह गर्न चाहन्छु।
प्रज्वलन गरेर यसको स्मरण गर्ने कार्यक्रमहरू भइरहेको
वान बाई वान बालिदिनु सबै कार्यपालिका सदस्यज्यूहरू, अध्यक्षज्यूहरू, यहाँ सबैलाई
यसरी धरानमा आज चाहिँ विगतमा अरू ठाउँमा चाहिँ जस्तै नेपालमा राष्ट्रिय भूकम्प दिवस भनेर चाहिँ माघ 2 गतेलाई मनाइन्छ भने धरानमा चाहिँ विशेष गरेर यो भदौ 5 गते मनाइन्छ।
एउटा बाल्नु कि त्यसपछि एउटा सलाई सलाई
किन मनाइन्छ भन्ने कुरा म यहाँलाई जानकारी गराउँ। धरानमा 2045 साल भदौ 5 गतेको भूकम्पले गर्दा 116 जनाको मृत्यु भएको थियो र यो अलिकति स्मारकमा यहाँ लेखिएको छ।
सबै सलाई
यो 2045 साल भदौ 5 गते 5 बजेको समय थियो। दिनहुँ उज्यालोसँगै पृथ्वी क्षितिज रक्तिम हुँदै थियो। ठिक त्यति नै बेला कुनै जोड जोडले भुक्न थाले र बास बसेका चराचुरुङ्गीहरू आत्तिँदै कराउन थाले। अचानक 6.7 रेक्टर स्केलको विनाशकारी भूकम्पले धरानमा ताण्डव नृत्य सुरु गर्यो। घरहरू ढल्न थाले, मान्छेका चित्कारहरू चारैतिर गुन्जिए। क्षणभरमै सयौँ धरानीहरूको मृत्युको शिकार भइसकेका थिए भने सयौँ घाइते भएका थिए। भत्केका घरहरू धुलोले धरान ढाकिएको थियो। एका बिहानै सुन्दर घर धरान क्षणभरमा परिणत भएको थियो भनेर पूर्व मेयर मनोज कुमार मैल्याङको यो भनाइको यहाँ स्मारकमा उल्लेख गरिएको छ समारोह। र 116 जना मृतकहरूको यहाँ स्मारकमा नाम उल्लेख गरिएको छ। र यो अहिले चाहिँ यसरी सबैजनाले चाहिँ जुन भदौ 2045 साल भदौ 5 गते विनाशकारी भूकम्पबाट मृत्युवरण गरेका धरानवासीको मृतकहरूको नाममा स्मृतिमा आज यसरी दीप प्रज्वलन भइरहेको छ। दर्शक महानुभाव, हरेक वर्ष भदौ 5 गते यहाँ भूकम्प दिवस चाहिँ।
दर्शकबिन, यतिखेर हामी देख्न सकिन्छ यसरी वरिपरि जुन दीप प्रज्वलन भइरहेको छ, जुन यो 2045 सालमा गएको भूकम्पले धेरैजनाको धरानमा क्षति भएको छ र धेरैजनाले ज्यान पनि गुमाउनु भएको छ। उहाँहरूको सम्झनामा प्रत्येक वर्ष भदौ 5 गते बेलुका यसरी यो उहाँहरूको सम्झनामा बत्तीहरू बालिन्छ। दर्शकबिन, पक्कै पनि देख्न सकिन्छ यसरी मेयर साहब को उपस्थितिमा जुन यो दीप प्रज्वलन कार्यक्रम गरिराखिएको छ, हामीले देख्न सकिन्छ। ल हेर्नुहोस् कति मजाले चिटिक्क मिलन गुरुले पनि ल बाल्नु हुँदैछ, हाम्रो मिलन गुरुले पनि है टक्कसँगले। र यसरी सर र र र र र
र यो स्मारक धरान उपमहानगरपालिकाको मुटुमा रहेको लोकतान्त्रिक चौतारी, जहाँ घन्टाघर पनि छ र घन्टाघरसँगसँगै यो घन्टाघरभित्र रहेको उद्यानमा यसलाई स्थापना गरिएको कार्यक्रमहरू र तत्कालीन अवस्थाको दर्दनाक अनि विनाशकारी भूकम्पको स्मरण गर्दै त्यति बेला मृत्यु भएकाहरूको सम्झनामा दीप प्रज्वलन गर्ने कार्यक्रमहरू भइरहेको हामी देखिरहेका छौँ। र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ सहित अन्य जनप्रतिनिधिहरू अनि धरान उपमहानगरपालिकाको कर्मचारीहरू सहित यहाँका अन्य व्यक्तिहरूको उपस्थिति रहेको पनि हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ।
एउटा सम्झना गरिरहेका छौँ। भूकम्पबाट बच्नको निमित्त अब हामीले अगाडि कसरी बढ्नुपर्छ भन्ने एउटा सन्देशमूलक आफ्नो भनाइहरू राखिदिनु हुँदै यो आजको यो दीप प्रज्वलन कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गरिदिन म नगरपालिका धरानका प्रमुख हर्कराज राईज्यूलाई म हार्दिक आग्रह गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो भेषराज सरलाई। यो 45 साल भदौ 5 गते गएको भूकम्पमा परेर चाहिँ नि अकालमा जीवन गुमाउनु हुने सम्पूर्ण व्यक्तिहरूको आत्माको चिर शान्तिको कामना गर्दै गहिरो श्रद्धाञ्जली व्यक्त गर्ने र उहाँहरूको स्मरणमा दीप प्रज्वलन गर्ने कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी विभिन्न महाशाखाका प्रमुखज्यूहरू र अन्य सबैजना उपस्थित पत्रकार साथीहरू। अब हामीले सुरजजीबाट धेरै कुराहरू अघि सुनि पनि सकेका छौँ। कस्तो खालको घर बनाउँदाखेरि चाहिँ हामी सुरक्षित हुन सक्छौँ, कस्तो खालको घर बनाउनु पर्ने हो, केही मापदण्डहरू आएका छन्, ती मापदण्डलाई कसरी परिपालना गर्ने हो भन्ने बारेमा उहाँले भनिसक्नु भएको छ प्रशस्तै। अब यहाँ मैले यसो चाहिँ नि लिस्ट यसो हेर्दाखेरि वर्ष 1 को पनि होइन, सानो शिशु पनि त्यो भूकम्पको शिकार भएको भन्ने कुरा त्यहाँ मैले यसो हेरिरहँदाखेरि अत्यन्तै दुःख लाग्छ। यो प्रकृतिमा जन्मिसकेपछि विभिन्न खालका समस्याहरू, दुःख, कष्ट, विकृति, विसङ्गति, रोग व्याधिदेखि लिएर विभिन्न प्राकृतिक प्रकोपहरू होइन, भूकम्प, बाढी, पहिरो लगायतका सबै कुरादेखि बचेर चाहिँ नि जिउनु पर्ने बाध्यता हाम्रो छ। त्यसो भएको हुनाले हामीले अत्यन्तै धेरै होसियारी पुऱ्याउनु के अरे गर्नुपर्छ जस्तो लाग्छ, होसियारी अपनाउनुपर्छ जस्तो मलाई लाग्छ। अब सरकारले विभिन्न खालका नीतिहरू हामी बनाउँछौँ, ती नीतिहरूलाई चाहिँ जनस्तरमा हामीले चाहिँ नि बुझाउनु पर्ने जस्तो पनि मलाई चाहिँ लाग्छ। अब यहाँ अघि भर्खर एउटा गम्भीर कुरा के मैले सुने भन्दाखेरि हाम्रो सुरजजीले बोल्दै गर्दा अहिले हामीले के अरे मेटल होइन, आइरन तपाईँको पिलरहरू बनाउँदो रहेछौँ, वेल्डिङ गरेर बनाउँदो रहेछौँ। अनि वेल्डिङ गरेर बनाइसकेपछि माथिको भर्टिकल माथिबाट हुने भार चाहिँ त्यसले थाम्छ, तर भूकम्प आउँदा त यसरी हल्लिन्छ होइन, होराइजेन्टल हल्लिँदा तेर्सो हल्लिँदाखेरि चाहिँ त्यो वेल्डिङ फुस्केर त्यसले चाहिँ दुर्घटना निम्ताउन सक्ने भन्ने उहाँको भनाइ आयो होइन त अघि। यो विषय चाहिँ मलाई अलिक गम्भीर लाग्यो। त्यसो भएको कारणले गर्दाखेरि अब यो विषयमा पनि अलिकति राम्रो तरिकाले हामीले अध्ययन गरेर सरसल्लाहहरू हामीले पक्कै पनि दिने नै छौँ। आज 45 सालमा ज्यान गुमाउनु हुने सम्पूर्ण प्रति हाम्रो तपाईँको गहिरो श्रद्धाञ्जली त छँदैछ है। त्यस अलावा चाहिँ हामीले अब आउँदो दिनहरूमा त्यस्ता खालका चाहिँ भूकम्पहरू यदि आयो भने है हामीले कसरी चाहिँ बच्न सक्छौँ त भन्ने तयारी गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। अब भूकम्प आउँदाखेरि इङ्ग्लिसमा चाहिँ र्याली पोइन्ट भन्छ होइन। अब कहाँनिर चाहिँ हामी अब पुरै हल्लिराखेको हुन्छ। अब जस्तै यो सब्जी बजारमा भूकम्प आयो भने कहाँनिर गएर चाहिँ ती मान्छेहरू चाहिँ नि होइन त्यहाँबाट निस्केर जाने त घरमै त बस्ने कुरो आउँदैन है। अनि त्यहाँदेखि ओपन स्पेस जुन हुन्छ त्यो ओपन स्पेस र्याली पोइन्ट्सहरू कहाँ कहाँ हो त?
भनेर बारेमा पनि हामीले चोक चोकमा अब र्याली पोइन्टहरू पनि बनाउनुतिर लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अब यता पनि घर छ, यता पनि घर छ, अब हल्लेको हल्लेकै छ, अब त्यो उसमा गऱ्यौँ भने पनि त्यो घर भत्केर पुरेर मर्ने डर, कहाँनिर चाहिँ ओपन स्पेस अब जस्तै यहाँनिर हुनसक्छ एउटा र्याली पोइन्ट है, हो यो खालको र्याली पोइन्टहरू पनि निर्माण गर्नुपर्छ भन्ने मलाई चाहिँ लागेको छ र त्यो विषयमा पनि हामी गम्भीर बन्नेछौँ। र अर्को कुरा चाहिँ अब यो भूकम्प आउँदाखेरि स्ट्रक्चर भत्केर 80% मान्छे मरेको भन्ने रेकर्डले जनाएको छ पनि भन्दै हुनुहुन्थ्यो अघि सुरजजीले होइन। अनि 20% चाहिँ त्यो विभिन्न खालका दराज होइन, तपाईँको चाहिँ नि रेफ्रिजिरेटर जस्ता कुराहरू जुन हामी राख्छौँ, घरमा राख्छौँ, ती कुराले नै लागेर मरेको भन्ने कुराहरू पनि आउँदाखेरि चाहिँ हामीले त्यस्ता कुराहरूलाई पनि कहाँनिर राख्ने त भन्ने प्रोपर हाउसकिपिङ पनि होइन हामीले चाहिँ नि सिक्नुपर्ने र सिकाउनु पर्ने म देख्छु। र यी सम्पूर्ण कुराहरूलाई मिलाएर चाहिँ हामीले एउटा सुरक्षित तपाईँको चाहिँ नि सहरीकरण र सुरक्षित घर को चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने चुनौती हाम्रो अगाडि छ। र यतिखेर अर्को इम्पोर्टेन्ट मेसेज मैले के पनि भन्न चाहिरहेको छु भने यतिखेर हामी डेङ्गुसँग जुधिरहेका छौँ। अहिले भर्खर पनि म लार्भा मारेर आउँदैछु र सम्पूर्ण नगरवासीलाई मेरो अनुरोध छ, अब यो बिस्तारै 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 यो चाहिँ नि होइन तपाईँको चाहिँ नि डेङ्गुले हामीले च्याप्दै च्याप्दै लिएको जस्तो पनि देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले आफ्नो घरको लार्भा चाहिँ होइन 3-3 दिनमा मङ्गलबार र शुक्रबार पानी जम्ने जेसुकै होस् त्यो ती सम्पूर्ण कुराहरू बाँसको कप्टेरोदेखि लिएर चाहिँ नि होइन सानो बट्टाबट्टीदेखि लिएर गमलाहरूदेखि लिएर है विभिन्न खालका टायरहरूदेखि लिएर सबै कुरामा चाहिँ हामीले लार्भा देखिरहेका छौँ। र त्यसले पनि ठुलो एउटा जोखिमतर्फ चाहिँ नि हामीलाई होइन सङ्केत गरिरहेको छ। र त्यो लार्भा चाहिँ आफैले नष्ट गर्नुपर्छ, कसरी गर्ने भन्ने पनि हामीले देखाइरहेका छौँ। त्यो पनि म इम्पोर्टेन्ट मेसेज यही अवसरमा म भन्न पनि चाहन्छु। र अन्त्यमा हामी सबै मिलेर होइन अब मेरो त यस्तै हो, म यस्तै घर बनाउँछु भन्दा पनि होइन हामीले बनाउँदै रहेको घर चाहिँ कसरी चाहिँ भूकम्प प्रतिरोधक बनाउन सक्छौँ त भनेर चाहिँ एउटा मजाले होइन हाम्रो चाहिँ योजना शाखामा आएर परामर्श लिएर, परामर्श लिँदाखेरि पैसा लाग्दैन होइन। अब त्यो नक्सा सक्सा के के गर्दा चाहिँ अब के अरे प्रक्रियागत हिसाबमा जाँदा लाग्छ, तर परामर्श मात्रै लिँदा त पैसा लाग्दैन। हाम्रो इन्जिनियर साहबहरू बसिराख्नु भएको छ है, धेरै अनुभव, उहाँहरूलाई सोधेर चाहिँ तपाईँहरूले कुनै पनि संरचना बनाउनु भयो भने आउँदा दिनमा चाहिँ अब यो 45 सालको जस्तो किसिमको चाहिँ नि दुःखदायी हाम्रो नियति हुने छैन भन्ने मलाई लाग्दछ। र म त्यसको लागि पनि अनुरोध गर्दै आजको यस दीप प्रज्वलन तथा श्रद्धाञ्जली ज्ञापन है मृत आत्माहरूको चिर शान्ति को कामना गर्ने कार्यक्रम यही समापन भएको भन्ने जानकारी गराउँदछु। धन्यवाद, नमस्ते।
र दर्शकवृन्द, यतिखेर यो दीप प्रज्वलन कार्यक्रम सकिसकेको छ र यसरी।
त्यो अर्को भाइ गयो
जानकारी।
मामा।